सम्पूर्णमा नमस्कार है। हामी चाहिँ अहिले अपी बेस क्याम्प पुगेका छौँ भर्खर। निकै नै रमाइलो तपाईँले देखिरहनु भएको छ होला पछाडिपट्टि बेस क्याम्पको हामी यहाँ पुगिरहेछौँ भर्खर है। हामीसँग हाम्रो सरहरू पनि हुनुहुन्छ है। ल हामीसँग बमजी छन्। के छ बमजी, कस्तो छ त एक्सपिरियन्स? यसरी ल पछाडि हिमाल नै आउँछ। ल
एकदम दामी छ। यता घुम्न आइयो, आज चाहिँ एकदमै रमाइलो गर्ने भनेर हामी हिँडिरहेछौँ होइन। उदम रमाइलो हुन्छ भन्ने चाहिँ मलाई विश्वास लागिरहेको छ। हामी मनमोहक भएको छौँ। यसमा चाहिँ विशेष नेतृत्व धामीजीको चाहिँ अलिकति डान्सको कमी देखेँ मैले हिजोबाट है।
हो है,
यो चाहिँ आउनु पर्यो भन्ने चाहिँ लागिरहेछ।
हो। कस्तो लागिरह त अहिले पुग्दा यहाँ? कस्तो रमाइलो हुँदैछ?
त्यो कुरा लागेको भन्ने कुरै नगरौँ, त्यो रमाइलो त्यो त म व्याख्या बयानै गर्न सक्दैन नि त त्यसको बारेमा त, कसरी त्यो व्याख्या बयानै गर्न सक्दैन।
कस्तो रमाइलो हुँदैछ हो र? ल हाम्रो साथमा शिशिर दाइ कस्तो लागिरहेछ ल भनौँ।
एकदमै मनमोहक दृश्य छ, एकदमै रमाइलो भइरहेछ यहाँ। हामी अब रमाइलो अब सुरु हुँदैछ हाम्रो यहाँ रमाइलो एकदमै सबैजना
हो र? हो र, यहाँ पुग्दाको त्यो एक्सपेक्टेसन र जो आफूले एक्सपेक्टेसन गर्नुभएको थियो त्यसमा के फरक पर्नुभयो त?
एकदमै एक्सपेक्टेसन अनुसारै छ यहाँ। सबैजना यदि आउनुहुन्छ भने कुनै पनि ठाउँ रहेछ बेस क्याम्प, पक्कै पनि आउनु होला यहाँ।
हो,
एकदमै रमाइलो छ दृश्यहरू हिमालको।
एकदमै रमाइलो छ। हामीले पछाडि पनि देखिरहेछौँ। हाम्रा कहाँ गयो हाम्रा प्रतीक सर, कस्तो लागिरह त ल भनौँ त प्रतीक सर।
एकदमै रमणीय लागिरहेछ। यो अपी हिमालमा अलिकति हिउँको कमी देखियो, पक्कै पनि क्लाइमेट चेन्जको चाहिँ एउटा असर हुनसक्छ।
असर पनि हो,
त्यो भएको हुनाले गर्दाखेरि हामीले चाहिँ यसमा एक्सन चाहिँ लिनुपर्ने छ क्लाइमेट चेन्जको लागि।
लिनुपर्छ।
सबै कृषि आर्मीहरू भएको अवस्था।
अनि say no to pollution, say no to plastic, अनि promote green resilient agriculture,
हो, यस
Then
agriculture होइन,
resilient climate smart agriculture.
सिएससीको पनि प्रमोट गरौँ होइन।
जय कृषि।
जय कृषि। र हामीले दार्चुलामा फग हार्भेस्टिङ पनि सुरु गरिसकेको अवस्था हो।
कृषि सँगसँगै हिमालहरूको पनि।
हामीले त दार्चुलामा फग हार्भेस्टिङ पनि गरिसक्यौँ। अब यता पानीको खासै कमी त छैन, त्यो भएको अवस्थामा हामीले फग हार्भेस्टिङ पनि गर्न सक्छौँ।
त्यही पनि
हामीसँग त्यो कला पनि छ।
ओके ल के छ त हाम्रो
यो
एकदम हिमालमा फेरि बसेको कुरै कुरैमा
माया।
ए त्यो ऊ होला क्या, ल न त्यो बन्द गरौँ भिडियो। मान्छे
हाम्रा दाईहरू पनि यहाँ पुरै जुत्ता भिजेर है, यहाँ हेर्न सक्नुहुन्छ जुत्ता भिजेर लस्टै तनाव छ दाजुहरूलाई। कस्तो फिल भइरहेको त दाजु जुत्ता भिजे पनि?
के भने
ए जुत्ता भिजे पनि
हजुर
जुत्ता भिजे पनि अब मन भिजेन भएन।
चाहिँ अब यो मनोरम दृश्यले चाहिँ जुत्ता सुत्ता भिजेको सबै भिजेको चाहिँ बिर्साइसक्यो।
अब
बिर्साइसक्यो हो र?
यो जुत्ता लगभग लगभग सुक्छ यो 10-15 मिनटमा।
हो र, दाजुलाई कस्तो फिल भइरहेको त?
मलाई चाहिँ कस्तो फिल भइरहेको भने त्यहाँ खोलामा चिप्लेर रमाइलो हो। अहिलेसम्म चाहिँ ट्रेकिङ जाँदा खोलामा चिप्लेर यस्तो दुर्घटना भएको थिएन। फर्स्ट टाइम चिप्लेर फेरि म त चिप्ले चिप्ले, म पछाडिको मान्छे चिप्लिनु भनेको पनि ठुलै दुर्भाग्य हो।
हाम्रो दुई दाजुहरू सँगसँगै चिप्लेर यहाँ जुत्ता सुकाउने कम्पिटिसन चलिरहेछ। आशा छ हाम्रा जुत्ताहरू छिट्टै नै सुकेर हामी नयाँ गन्तव्यतिर प्रस्थान गर्नेछौँ।
ल प्रकाश गाना बोलिसक्यो। ल अब डान्स गर्नु भएको छ।
ल हाम्रो डान्स सुरु भइसकेको छ। Ladies and gentlemen, good morning from Api Himal base camp. यहाँ अवस्था यस्तो छ, यता पनि अवस्था यस्तो छ, यता त झन् अवस्था के भनौँ है, निकै नै रमाइलो छ। अलि हिँड्नलाई चाहिँ गाह्रो छ। यदि 3 दिन लगाएर हिमाल बेस क्याम्प आउने भने चाहिँ राम्रै हुन्छ है। हामी त 2 दिनमै पुगे हो है, 2 दिनमा पनि दिउँसै पुगे हो।
हामी चाहिँ दुई दिन।
अलि थकाइ चाहिँ बढी भयो, अब ठिकै छ। थकाइको अगाडि यस्तो राम्रो राम्रो हिमाल देख्न पाइएछ, योभन्दा ठुलो गर्वको विषय होइन केही छैन। यसको लागि त म छातीमा गोली खान पनि तयार छु है। त्यस्तो अवस्था। यो पछाडिको हिमाल चाहिँ देख्न सक्नुहुन्छ, त्यो चाहिँ अपी हिमालको भाइहरू हुन् है, भाइ बहिनीहरू हुन् ती चाहिँ। अब मेन हिमालको चाहिँ हामी काखैमा छौँ। अब यसको ठ्याक्क क्यामेराले नदेखाउन मिल्ने भएर हामी नदेखाउन सके है। त्यसको लागि पार्ट 2 प्रतीक्षा गर्नु होला।
You feels just right. Whisper your name in the rush of the breeze. Love like an